थिङ्क एन्ड ग्रो रिच लेखक नेपोलियन हिलद्वारा लेखिएको एक प्रसिद्ध सेल्फ हेल्प पुस्तक हो। यो पुस्तक सन् 1937मा पहिलो पटक प्रकाशित भएको थियो र आजसम्म पनि संसारभरिका लाखौं मानिसहरूद्वारा रुचाइएको पाइन्छ। नेपोलियन हिलले यो पुस्तक एन्ड्रयू कार्नेगीको सुझावमा लेखेका थिए। उनले विभिन्न सफल व्यापारी, नेता र उद्यमीहरूसँग 25 वर्षभन्दा बढी समय अध्ययन गरेर यस पुस्तक तयार पारेका हुन्। यस पुस्तकमा कुनै पनि क्षेत्रमा सफल हुनको लागि हामीले पालना गर्नुपर्ने सिद्धान्तहरूको बारेमा बताइएको छ। आउनुहोस्, हामी पनि नेपोलियन हिलद्वारा लिखित थिङ्क एन्ड ग्रो रिच पुस्तकका सिद्धान्तहरूलाई सार संक्षेपमा श्रवण गरौँ। पहिलो सिद्धान्त रहेको छ इच्छा अथवा डिजायर। नेपोलियन हिलले भनेका छन्, सफलताको सुरुवात सशक्त इच्छाबाट हुन्छ। त्यो इच्छा जुन तपाईँको जीवनको उद्देश्य बन्न सकोस्। केवल धनी बन्न चाहन्छु भन्नु मात्र पर्याप्त छैन। तपाईँले स्पष्ट रूपमा लेख्नुपर्छ कि तपाईँलाई कति पैसा चाहिन्छ र कहिलेसम्म चाहिन्छ। साथै त्यसका लागि तपाईँ के योगदान गर्न सक्नुहुन्छ। दोस्रो सिद्धान्त हो विश्वास। जब तपाईँ आफैलाई विश्वास गर्नुहुन्छ तब मात्र सारा संसारले तपाईँलाई विश्वास गर्न थाल्नेछ। विश्वास भनेको मनभित्रको त्यो शक्ति हो जसले तपाईँलाई कठिन परिस्थितिमा पनि अगाडि बढ्न मद्दत गर्दछ। विश्वास नहुँदा इच्छा शक्ति पनि कमजोर बन्दछ। तेस्रो सिद्धान्त रहेको छ आत्मसुझाव अर्थात् अटो सजेसन। मनलाई जे भनिन्छ त्यसैलाई मनले स्वीकार गर्न थाल्दछ। जहाँ तपाईँ बारम्बार आफूलाई प्रेरणादायी सन्देश दिनुहुन्छ, तपाईँको चेतन र अवचेतन मनमा सकारात्मक सन्देश गहिरोसम्म जान थाल्दछ। र यदि तपाईँ हर समय आफ्नो बारेमा नकारात्मक मात्रै सोचिरहनुहुन्छ भने बिस्तारै तपाईँको मनले तिनै नकारात्मक सोचलाई स्वीकार्न थाल्दछ। त्यसैले सधैँ सकारात्मक सोच्ने अभ्यास गरौँ। चौथो सिद्धान्त रहेको छ विशेष ज्ञान। ज्ञान शक्ति हो, तर केवल त्यो ज्ञान जुन व्यवहारमा लागू हुन्छ। विद्यालय वा विश्वविद्यालयमा आर्जन गरिएको ज्ञान उपयोगी त छ, तर पर्याप्त छैन। तपाईँलाई त्यो ज्ञान चाहिन्छ जुन तपाईँको लक्ष्यमा सिधा प्रयोग गर्न सकियोस्। उदाहरणका लागि यदि तपाईँ डिजिटल मार्केटिङमा करियर बनाउन सोचमा हुनुहुन्छ भने तपाईँलाई त्यस सम्बन्धी कोर्स, पुस्तक र अभ्यास गर्न अति आवश्यक हुन्छ। पाँचौं सिद्धान्त रहेको छ कल्पना। जसले कल्पना गर्न सक्दछ उसले नै नयाँ संसार निर्माण गर्दछ। कल्पना शक्ति भनेको तपाईँको मानसिक कारखाना हो, जहाँ तपाईँले आफ्नो लक्ष्य, योजना र समाधानहरू निर्माण गर्नुहुन्छ। हामीले एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने जति पनि महान आविष्कारहरू भए ती सबैको सुरुवात कसैको मस्तिष्कमा भएको थियो। छैटौं सिद्धान्त रहेको छ सङ्गठित योजना। हामीले देखेको सपना योजना बिना केवल कल्पनामा मात्र सीमित रहन्छ। सफलता पाउनको लागि योजना अपरिहार्य छ। योजना नबनाई अघि बढ्नु भनेको कहाँ जाने भनेर टुङ्गो नगरी यात्रा गर्नु जस्तै हो। सातौं सिद्धान्त रहेको छ निर्णय। नेपोलियन हिल भन्छन्, संसारका अधिकांश मान्छेहरू समयमा सठिक निर्णय गर्न नसक्नुको कारणले नै पछि पर्ने गर्दछन्। हामी निर्णय जति छिटो र सटिक लिन्छौँ त्यति नै सफलताको नजिक पुग्छौँ। आठौं सिद्धान्त रहेको छ लगनशीलता। हार भनेको अस्थायी हुन्छ जबसम्म तपाईँ त्यसलाई स्थायी बनाउनुहुन्न। लगनशीलता सफल र असफल मानिसबीचको ठुलो भिन्नता हो। काम गर्दै जाँदा सधैँ सफलता मात्र प्राप्त नहुन सक्छ, तर तपाईँमा लगनशीलता छ भने सफल नभएसम्म आफ्नो लक्ष्य छोड्नुहुने छैन। तपाईँ जति पटक लड्नुहुन्छ त्यति पटक उठ्ने हिम्मत पनि गर्नुपर्दछ। नवौं सिद्धान्त रहेको छ मास्टर माइन्ड समूह। हामीले आफ्नो लक्ष्य हासिल गर्नको लागि हाम्रै जस्तो उद्देश्य लिएर हिँड्ने मानिसहरूको सङ्गत गर्नुपर्दछ।
समान उद्देश्य भएको मानिसहरूको समूहले असम्भव कुरालाई पनि सम्भव बनाउँदछ। दशौं सिद्धान्त रहेको छ यौन ऊर्जाको रूपान्तरण। यौन ऊर्जालाई सबैभन्दा शक्तिशाली मानसिक शक्ति मानिन्छ, जसलाई रचनात्मक दिशामा बदल्न सके जीवनको स्वरूप नै अर्कै हुन्छ। नेपोलियन हिलका अनुसार धेरै महान कलाकार, लेखक तथा वैज्ञानिकहरू आफ्नो यौन ऊर्जालाई रचनात्मक कार्यमा प्रयोग गर्दछन्। त्यसैले यो विषयलाई नैतिक रूपमा बुझेर आत्मनियन्त्रण सिक्नुपर्दछ। 11औं सिद्धान्तमा अवचेतन मनको बारेमा बताइएको छ। अवचेतन मन तपाईँको सोचको सङ्ग्रहालय हो। तपाईँ दिनभर जे सोच्नुहुन्छ त्यो सबै अवचेतन मनमा पुग्छ। यदि तपाईँ सकारात्मक चिन्तन गर्नुहुन्छ भने तपाईँको जीवन पनि सकारात्मक बन्दै जानेछ र यदि नकारात्मक चिन्तन गर्नुहुन्छ भने जीवन पनि नकारात्मक दिशातिरै उन्मुख हुनेछ। 12औं सिद्धान्तमा मस्तिष्कको बारेमा बताइएको छ। भनिन्छ कि मस्तिष्क विचारहरूको ट्रान्समिटर हो। नेपोलियन हिलले त मस्तिष्कलाई एउटा रेडियो जस्तै भनेका छन्, जहाँ विचारहरू आउँछन् र जान्छन्। तपाईँ आफ्नो मस्तिष्कमा जस्तो विचार उब्जाउनुहुन्छ त्यसले त्यस्तै विचारलाई नि आकर्षित गर्दछ। त्यसैले सकभर सधैँ सकारात्मक विचार सोच्ने गरौँ। 13औं सिद्धान्तमा छैटौँ इन्द्रियको बारेमा बताइएको छ। छैटौँ इन्द्रिय भन्नाले अन्तर्ज्ञान, गट फिलिङ वा गहिरो ज्ञान हो, जुन अनुभव र साधनाबाट आउँदछ। यस्तो ज्ञानले हामीलाई सही समयमा सही निर्णय लिन मद्दत गर्दछ। अझ भन्नुपर्दा त यो नै अन्तिम सिद्धान्त हो, जुन अभ्यासपछि बिस्तारै विकास हुँदै जान्छ। नेपोलियन हिलका यी 13 सिद्धान्त केवल सुन्नका लागि होइन, यी सिद्धान्त जीवनमा प्रयोग गर्नको लागि डिजाइन गरिएको हुन्। यदि तपाईँले यी सिद्धान्तहरूलाई दैनिक अभ्यासमा उतार्नुहुन्छ भने तपाईँको सोच, व्यवहार र परिणाममा गहिरो परिवर्तन आउनेछ। यति भन्दै आजको यस श्रृङ्खला यहीँ अन्त्य गर्दछौँ। यहाँसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।